मकवानपुर बहुमुखी क्याम्पसमा स्कलरसिपमा भएको लापरवाहीको विरुद्ध स्वच्छ छानबिनको लागि मकवानपुर जेनजी समूहले आज सिडिओ कार्यालयमा ध्यानाकर्षण पत्र बुझाएको छ। यो सँगै आज तत्काल मकवानपुरका सिडिओ बसन्त अधिकारीज्यूले तत्काल स्कलरसिपको रिजल्टमा रोक लगाउनु भएको छ। सँगै यो विषयमा हामी मकवानपुर जेनजीका अगुवा सागर लामिछाने सरसँग कुराकानी गर्नेछौँ।
के तपाईँ ट्याक्स तथा अकाउन्टिङ ट्रेनिङ लिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हेटौडामा विगत लामो समयदेखि अकाउन्ट र अडिट पेसामा आबद्ध चार्टर अकाउन्टेन्टहरूद्वारा ट्रेनिङ गराइँदैछ। अर्गनाइजर BRKS advisors private limited, स्थान हेटौडा 4 स्कुल रोड, भुटनदेवी स्कुलको उत्तरी गेट नजिक। इच्छुक महानुभावहरूले 057524268मा सम्पर्क गर्नुहोला।
आज के भयो यस विषयमा?
जुन हामीले चाहिँ शुक्रबारबाट चाहिँ 11 12को स्कलरसिपमा भएको जुन अनियमितता थियो होइन, त्यसको लागि चाहिँ हामीले आवाज उठायौँ। अनि त्यसपछि आज हाम्रो जिल्ला प्रशासन कार्यालयमा बसन्त सरसँग बस्दाखेरि अब तत्कालको लागि चाहिँ हाम्रो त्यसको रिजल्ट रोकेर अनुसन्धान अगाडि बढाएर चाहिँ अनुसन्धानबाट निष्पक्ष छानबिन गराएर त्यसको चाहिँ निष्कर्ष पुर्याउने भन्ने आज छलफल भयो।
हजुर, छानबिनको समितिमा चाहिँ के कस्ता व्यक्तिहरू रहनेछन्?
छानबिनको समितिमा हाम्रो जिल्ला प्रशासनबाट नगरपालिका लगायत इकाइ समन्वय शिक्षा इकाइको व्यक्तिहरू रहेर चाहिँ उहाँहरूले छानबिन गर्नुहुन्छ र त्यसमा चाहिँ निष्पक्ष हुने कुरामा चाहिँ हामी एकदम विश्वस्त छौँ र छानबिनबाट आएको निष्कर्ष चाहिँ हामी स्वीकार्न तयार छौँ।
यो अलिकति यो कुरा पनि हामीले घचघचाउन आवश्यक छ। आज हामीसँग पुग्यो र हामीले पनि यस विरुद्धमा कडा खबरदारी गरेका थियौँ हामीले युथ ब्रेन मार्फत। आज सिडिओ कार्यालय मार्फत आयो, ती विद्यार्थीहरूले न्याय पाउने भए, तर शिक्षा क्षेत्रमा यस्तो घिनलाग्दो राजनीति होइन, 48% प्रश्न चाहिँ गत वर्षको नै जस्ताको त्यस्तै। यस विषयलाई चाहिँ जेनजी मकवानपुरले कसरी लिएको छ?
आज यो सुरुवात मात्रै हो। भोलिको दिनमा शिक्षा लगायत स्वास्थ्य हरेक क्षेत्रमा चाहिँ यस्तो घटना घटेको क्रममा चाहिँ हामी जेनजी युवा लगायत सम्पूर्ण मकवानपुरवासीहरू चाहिँ तयार छौँ र अब चाहिँ कोहीसँग डराएर होइन, सत्यको पक्षमा चाहिँ लाग्न सबै मैले मकवानपुरवासीहरूलाई पनि आग्रह गर्न चाहन्छौँ। अब डराएर होइन, सत्यको लागि सबजना लड्नुपर्छ। एकल लडेर हुँदैन, सबै मिलेर लड्दाखेरि चाहिँ हामीले न्याय अवश्य पाउँछौँ।
हामीले यस विषयमा यसभन्दा अगाडि पनि एउटा एपिसोड प्रस्तुत गरिसकेका छौँ। मकवानपुर बहुमुखी क्याम्पसका विद्यार्थीहरूले अब चाहिँ भने न्याय पाउने भएका छन्। उहाँले हामीलाई जानकारी दिए अनुसार 3 जनाको नेतृत्वमा छानबिन समिति गठन हुँदैछ। यहाँहरूको क्षमताको उच्च कदर हुनेछ भन्ने हामी आशावादी छौँ। यो सँगै जिल्ला प्रशासन कार्यालयका प्रमुखले उहाँ जो जो दोषी हुनुहुन्छ उहाँहरूलाई कडाभन्दा कडा कारबाहीको सजाय हुने हामीलाई जानकारी दिनुभएको छ। सँगै आगामी दिनमा कुनै पनि शिक्षा क्षेत्रमा यस्तो घिनलाग्दो राजनीति नहोस् भन्न हामी कामना गर्न चाहन्छौँ। हाम्रो खबरदारी पनि निरन्तर जारी रहनेछ। धन्यवाद।
के तपाईँ ट्याक्स तथा अकाउन्टिङ ट्रेनिङ लिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हेटौडामा विगत लामो समयदेखि अकाउन्ट र अडिट पेसामा आबद्ध चार्टर अकाउन्टेन्टहरूद्वारा ट्रेनिङ गराइँदैछ। अर्गनाइजर BRKS advisors private limited, स्थान हेटौडा 4 स्कुल रोड, भुटनदेवी स्कुलको उत्तरी गेट नजिक। इच्छुक महानुभावहरूले 057524268मा सम्पर्क गर्नुहोला।